कृपया यो च्यानललाई सब्स्क्राइब गरिदिनु, सँगै रहेको बेल आइकनमा ट्याप गरिदिनु।
नमस्ते, आजको भिडियोमा म तपाईहरुलाई इन्टिजरहरूको मल्टिप्लिकेसन अपरेसनको बारेमा कुरा गर्न गइरहेको छु। हामी मध्ये धेरैलाई यो सामान्य कुरा जस्तो लाग्छ, तर धेरै विद्यार्थीहरू यस्तो समस्यामा अल्झिरहेका हुन्छन्। जस्तो यसमा हेर्ने हो भने यहाँ +2 मल्टिप्लाई +3 कति हुन्छ होला? यो त दुईटै प्लस नम्बर भयो, त्यसकारण सजिलै 6 भनेर भन्न सकिन्छ। त्यस्तै गरी माइनस मल्टिप्लाई प्लसको केस छ दोस्रो। यसमा हेर्ने हो भने यो माइनस मल्टिप्लाई प्लस, यसलाई हेर्ने हो भने अब यसलाई पनि अब अलिकति कन्फ्युज जस्तो हुने, ठुलो चिन्ह राख्ने हो कि सानोको चिन्ह राख्ने, यस्तो कुराहरूमा कन्फ्युज भइराखेको हुन्छन् विद्यार्थीहरू। र अब अझ मुख्य गरी यो माइनस मल्टिप्लाई माइनसवाला -2 मल्टिप्लाई -3 नेगेटिभ, दुईवटा नेगेटिभ नम्बरहरूको प्रडक्ट चाहिँ कसरी प्लस हुन्छ होला भन्ने कुरा चाहिँ विद्यार्थीहरूलाई सबभन्दा धेरै जिज्ञासाको विषय रहेको हुन्छ। यसको लागि म आज तपाईहरूलाई डाइनिजको 6 stage theory for learning mathematics भन्ने विषयमा टेकेर एफएच बेलको teaching and learning mathematics in secondary school भन्ने बुकसित आधारित भएर यो एउटा भिडियो तयार गरेको छु। यो बुक यहाँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। यो एफएच बेलको बुक हो, Teaching and Learning Mathematics in Secondary School। यो धेरै राम्रो बुक छ टिचरहरूको लागि, एफएच बेलको, फ्रेडरिक एच बेलको यो बुक। यसमा 6 स्टेज मैले अगाडि नै भनिसकेँ। 6 स्टेजको पहिलो स्टेज छ फ्री प्ले। म यहाँ फ्री प्लेबाट एउटा यो नम्बरहरूको अपरेसन गर्न खोज्छु। यसमा हेर्नुहोला, यहाँ मैले फर्स्टमा 2 लेखेको छु। यो फ्री प्ले हो, त्यसकारण जति लेख्न पनि सकिन्छ, जतिलाई जति मल्टिप्लाई गर्न पनि सकिन्छ। यहाँ मैले 2 मल्टिप्लाई 3 भनेर यहाँ गरेको छु। 2 3 जा 6 अभियसली, अनि 2 मल्टिप्लाई 2 गरेर फेरि 4 हुने भयो। 2 मल्टिप्लाई 1 गर्दाखेरि 2 हुने भयो र 2 मल्टिप्लाई 0 गर्दा यो फ्री प्ले स्टेपमा हामी जस्तो जे जे नम्बरले जसलाई मल्टिप्लाई गर्दा नि हुन्छ, यसरी मल्टिप्लाई गर्न सकिन्छ। दोस्रोमा छ गेम। यो दोस्रो स्टेप गेममा हेर्नुहोला, यसमा फ्री प्ले अगाडिको र यो गेम, फ्री प्लेमा जे जे गरे नि पाइयो, तर गेम भन्ने स्टेजमा एउटा नियम हुन्छ। त्यसकारण यहाँ मैले के गरेको छु भने यो अघिकैमा, यो अघि हामीले माथिको यो सबै यो 2 मल्टिप्लाई 3 6, 2 मल्टिप्लाई 2 4, 2 मल्टिप्लाई 1 2, 2 मल्टिप्लाई 0 0 गरिसकेका स्टेज हो। अब हामी दोस्रो स्टेपमा यसलाई गेम बनाउनलाई गेममा त नियम हुन्छ, त्यसकारण अब म यतापट्टि सबैमा 2 नै राखेर यहाँ हेर्नुहोला, 3मा यो मल्टिप्लाई गर्ने यसमा हामीले 3 2 1 अनि 0। अब त्यसपछि के हुन्छ यहाँ मैले लेखाएको छु। अभियसली 3 2 1 0 पछि -1 -2 -3 -4 हुन्छ। यो कुरा यहाँ मैले उल्लेख गरेको छु। यसलाई मैले त्यही भएर अब यसलाई गेमसित कनेक्सन गरेको छु। यो डाइनिजको स्टेप हो, उनले यसलाई यो गेमको संज्ञा दिएका छन्। अब गेममा निश्चित नियम हुन्छ, यहाँ पनि निश्चित नियम छ। अब यो तल हेर्नु होला यहाँ, अब एकदम रमाइलो छ यसमा। अघि हामीले 2 मल्टिप्लाई 0 गरेर यहाँ 0 सम्म निकालिसकेका छौँ। अब 2 मल्टिप्लाई 0 पछि अब यहाँ 0 भन्दा तल छ -1, 0 भन्दा सानो नम्बर -1 हो। अब हामी यतापट्टि प्याटर्न हेर्छौँ। यहाँ मैले -1 -2 -3 -4 गरेको छु। अब यो माथिबाट एउटा प्याटर्न हेर्दै जाउँ हामीले। 6 4 3 सरी 6 4 2 0 -2 -4 यसरी। अब यो कसरी भइरहेछ? 6 अनि यहाँ 4 2 घट्या छ, 4बाट फेरि 2 घट्या छ, 2 भएको छ, 2बाट फेरि 2 घट्दा 0 भएको छ, 0बाट 2 घट्यो भने के हुन्छ? अभियसली 0बाट 2 घट्यो भने -2 हुन्छ। हेर्नुहोस् त, अब 2 मल्टिप्लाई -1 -2। यहाँ प्याटर्नबाट हामीले एउटा कुरा यस्तो कुराहरू देख्छौँ। यहाँ हामीले केही गरेको छैन, यति मात्र हो यसमा। अब फेरि यहाँ -2बाट फेरि 2 घट्यो भने -4 हुन्छ र -4बाट फेरि 2 घट्यो भने -6 हुन्छ। यो एउटा प्याटर्न फेला पर्छ यसमा। अब यसपछि थर्ड स्टेपमा उनले थर्ड स्टेपलाई भनेका छन् सर्चिङ फर कमनालिटिज। अब यसमा हेर्नुहोला, यो सर्चिङ फर कमनालिटिजमा के छ त, हामीले के देख्छौँ हेर्नुहोला। यसमा मैले यो अघि हामीले गरेका थियौँ 3 मल्टिप्लाई -1 -3, यो त अघि आइसक्यो हाम्रो, एउटा प्लस हुँदाखेरि प्याटर्नबाट अघि घटेर आइसक्यो। अब यसमा हेऱ्यो भने अब हेर्नु होला, यहाँ एकदम रमाइलो छ। यहाँ 3 र -1 मल्टिप्लाई गर्दा -3 हुन्छ, अघिकोमा हामीले देखिसक्यौँ। 2 मल्टिप्लाई यो 2 मल्टिप्लाई -1 गऱ्यो भने -2 हुने भयो, अघिकोबाट आइसक्यो। फेरि यहाँ 1 मल्टिप्लाई -1 गऱ्यो भने -1 हुन्छ। अनि 0 मल्टिप्लाई -1, यतापट्टि मैले सबै -1 राखेको छु, हेर्नु होला -1। यो प्लससित माइनसले मल्टिप्लाई गर्दा माइनस हुने रहेछ भनेर अघिको स्टेपबाट थाहा भइसक्यो हामीले। अब मैले यहाँ यतापट्टि सबैलाई -1 राखेर यतापट्टि चाहिँ राखेको छु 0 1, घटाउँदै गइरहेको छु, हेर्नु होला यहाँ 0 अनि त्यसपछि -1 -2 -3 माइनस। यतापट्टि हाम्रो नम्बर यो 3 2 1 0 यो नम्बर घटिरहेछ। त्यसपछि यो बिचमा मैले सबै -1 राखेको छु। र यतापट्टि हाम्रो रिजल्टमा हेर्ने हो भने यो 1 मल्टिप्लाई -1 -1 अघि हामीलाई थाहा भइसक्यो प्लसले माइनसलाई मल्टिप्लाई गर्दाखेरि प्लस हुने माइनस हुने रहेछ। अब यो 0 मल्टिप्लाई -1, यो 0 मल्टिप्लाई -1 जेसित 0ले मल्टिप्लाई गरे नि 0 भइहाल्यो। अब यहाँ प्याटर्न हेरौँ हामीले, जस्तो यहाँ -3 -2 -1 यहाँ बढिरहेछ नम्बर, एक एकले बढिरहेछ। -3बाट 1 बढ्यो भने -2, -2बाट 1 बढ्यो भने -1, -1बाट फेरि 1 बढ्यो भने 1 0 हुने भयो। अब त्यसो भए 0बाट 1 बढ्यो भने के होला त? अभियसली 1 हुन्छ। हेर्नु न यहीँ यो -1 मल्टिप्लाई -1 गर्दाखेरि यहाँ प्याटर्न बढेको प्याटर्नबाट जाँदाखेरि त यो माइनस मल्टिप्लाई माइनस यहाँ +1 हुने भयो। फेरि अब यहाँ 1बाट फेरि 1 बढ्यो भने 2 हुने भयो, 2 हुने भयो। त्यही भएर -2 मल्टिप्लाई -1 2 हुने भयो। यसरी यहाँ हामीले यसलाई अलिकति भिजुलाइज गर्न सक्छौँ अथवा यसमा एउटा प्याटर्न पत्ता लगाउन सक्छौँ। अब यो प्लस माइनस मल्टिप्लिकेसनमा हामीले अब खास यस्तै नियम हुन्छ भन्ने छैन, यसलाई बुझ्ने तरिका आफ्नो हुन्छ। र मैले यहाँ जोड्न खोजेको यो पनि एउटा बुझ्नको लागि एकदम राम्रो तरिका हो। यहाँ हेर्नु होला, यो प्याटर्नबाट हेऱ्यो भने यो Dyney's 6 stage of learning mathematics यसमा छ, त्यो स्टेपहरू कसरी सिकिन्छ भन्ने कुरा यो थर्ड स्टेप हो सर्चिङ फर कमनालिटिजको, यसबाट पनि यो कुरा क्लियर हुने भयो। र फर्दर कुरा फेरि अब अरू तिनवटा स्टेपहरू छ। अर्को स्टेप भनेको रिप्रेजेन्टेसन हो। हामीले जे कुरा गरे हुन्छौँ यसलाई अब रिप्रेजेन्ट गर्नु पर्यो भने जस्तै अब यसलाई रिप्रेजेन्ट गर्ने। र अर्को स्टेप भनेको अर्को स्टेप छ सिम्बोलाइजेसन। सिम्बोलाइजेसन भनेपछि अब हामीले प्लस र माइनसको अपरेसनको के हुन्छ भनेर सिम्बल गर्ने। र लास्ट स्टेज छ फर्मलाइजेसन, अनि यसलाई फर्मल्ली लय हुने रहेछ भनेर बिलिभ गर्ने कुरा यसमा रहन्छ।